चाहिँ एउटा रुल हो जुन क वर्गको त्यसमा चाहिँ खाता खोल्नु उहाँको, अनि त्यसपछि चाहिँ के राखेपछि सहयोग उहाँहरूले माग्न सक्नुहुन्छ। अब यो अरूहरूले पनि माग्नु भइरहेछ, तर मलाई के लाग्छ भने यो क्युआर राखेर माग्नु चाहिँ अब सबैको आफ्नो आफ्नो सोच होला, तर यो माग्नु पनि यो किसिमको भोट माग्नु जस्तै माग्नु हो कि। यसरी चाहिँ अब के हुन्छ भने मैले अब भोटरहरूको चाहिँ के उहाँहरूलाई चाहिँ एक किसिमको यो पनि भ्रष्टाचार जस्तै फिल हुन्छ मलाई। के हुन्छ भने पछि अब यदि
खुल्लम खुल्ला भ्रष्टाचार जस्तो।
करिब करिब मतलब मान्छेले चाहिँ सहयोग गर्यो भन्दा पनि मैले तिमीलाई पैसा दिएर किनेको जस्तो हुन्छ। पछि गएर चाहिँ मैले फलानु इलेक्सनको समयमा तपाईँले त मैले यति पैसा दिएर सहयोग गरेको हो नि, अब मलाई यस्तो पऱ्यो तपाईँले नै सहयोग गर्नु पऱ्यो भन्ने त्यो किसिमको क्वेसन आउन सक्छ कि। मलाई चाहिँ त्यही भएर मैले चाहिँ अब नियमअनुसार राख्नुपर्ने मैले राखेको छु होइन। मेरो फेसबुक प्रोफाइलमा छ, नभएको पनि होइन। अब जो मान्छेले इच्छा हुन्छ त्यो प्रोफाइल हेरेर खोजी खोजी दिन आइहाल्छ नि, तर म चाहिँ सार्वजनिक चाहिँ गर्न चाहेन।
हजुर।
त्यही यो मलेसियाको यो प्रविधि वास्तवमा नेपालमा चाहिँ मैले ल्याउनु खोजेको यसलाई चाहिँ अब हजुर प्रायःले चाहिँ राजनैतिक भन्नुहोस् या त्यो भन्नुहोस् जे भन्नुहोस्, मलाई चाहिँ इम्पोर्टेन्ट के छ भने देश विकास हुनु छ क्या, होइन? हाम्रो देशको बाटो विकास हुनु छ, किनभने बाटो जबसम्म विकास हुँदैन देश विकास हुँदैन। त्यसै हो। अब यो चाहिँ मैले धेरै अगाडि नै कोसिस गरेको हो, तर नेपालको थाहा सबैले थाहा भएकै कुरा हो, कुनै नयाँ काम गर्ने हो भने यति धेरै अब्सट्याकलहरू हुन्छ कि साह्रै काम गर्न गाह्रो कि। यसको लागि चाहिँ म पहल गरिरहेको थिएँ र मैले धेरै समस्याहरू पनि फेस गरिरहेको थिएँ। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ मैले चाहिँ यो पुरा भनेर नै यो त्यो गरेर नै राष्ट्रिय स्तरबाट नै यसको चाहिँ टेस्ट गरेर ओके भएपछि यसलाई चाहिँ अब मैले देशव्यापी रूपमा यो किसिमबाट यो प्रविधिबाट बाटो बनाउनु पर्छ भन्ने त्यसतर्फ लागिरहेको छ। यसमा चाहिँ कस्तो भने म अब टेक्निकल्ली इन्जिनियर होइन, मैले अब धेरै टेक्निकल कुराहरू त भन्न सकिँदैन, त्यसलाई चाहिँ अब एउटा टेक्निकल मान्छेलाई लिएर आउनुपर्ने हुन्छ। तर मोटामोटी मलाई थाहा भएको अनुसार चाहिँ अहिले जुन हामीले अलकट्राको सडक बनाइरहेको छ होइन, त्यसको अलकट्राको लागि चाहिँ बिटुमिन भन्छ कि केमिकल, त्यो बिटुमिन चाहिँ 160 डिग्री सेन्टिग्रेडमा तताउनु पर्छ क्या, अनि राखेर अनि त्यो पनि अब फेरि टेम्परेचर अनुसारमा मात्र काम गर्नु मिल्छ। जस्तै जेठ असारतिर चाहिँ त्यो टेम्परेचर काम गर्न राम्रो हुने भएकोले त्यो बेला नै प्रायः सडक बनाउने हुन्छ। तर मान्छेहरूले चाहिँ के भन्छ भने यो चाहिँ अब बजेट सघाउनले बनायो भन्ने चाहिँ पनि भन्छन् होइन। अनि यो त्यसले गर्दाखेरि चाहिँ फेरि पानी परेको बेलामा बनाउनु हुँदैन, अनि अरू जाडो बेलामा पनि बनाउनु मिल्दैन भन्ने त्यस्तो छ। अनि तर हुन त अब त्यसमा पनि अलिकति अपडेट त भइरहेछ। तर यो जुन अहिले मैले भित्राउन ल्याएको प्रविधि चाहिँ त्यो चाहिँ कोल्ड बिटुमिन इमल्सन हुन्छ, त्यो चाहिँ उनीहरूको आफ्नै प्रविधि हो कि। त्यसमा चाहिँ कस्तो छ भने जाडोमा पनि गर्मीमा पनि काम गर्नुहुन्छ यो वर्षायाम बाहेक। इभन वर्षायाममा पनि पानी परेको 2 घन्टापछि फेरि काम थाल्नुहुन्छ। यसको एउटा राम्रो पक्ष त्यो छ कि। र अनि अर्को पैसाको हिसाबमा यो चाहिँ धेरै किफायती छ।
त्यो कहिले बनाउँदै हुनुहुन्छ त्यो?
जुन अहिले कन्भेन्सनल अलकट्राले बनाएको त्यो पैसाको हिसाबमा धेरै किफायती हुने कारण किनभने चाहिँ यो झन्डै झन्डै 50% जति किफायती हुँदो रहेछ भनेर चाहिँ अरू अरू देशमा चाहिँ उनीहरूले चाहिँ त्यो गरेको रहेछ। अनि यसको वारेन्टी चाहिँ 10 वर्षको छ, त्यही 10 वर्षको वारेन्टी छ। अनि यसलाई चाहिँ
कहिलेबाट बनाउँदै हुनुहुन्छ त्यो? यो चुनावभन्दा चुनावमा भोट माग्नको लागि मात्रै त होइन नि यहाँहरूले त्यो आशा देखाउनु भएको जनताको लागि, त्यहाँको स्थानीय नागरिकको लागि।
है होइन, उहाँ मलेसियाबाट यो यस्तो भयो कि मैले पहिले त्यहाँ चुनाव अगाडि नै बनाउने कोसिस गरेको थिएँ है। चुनाव अगाडि बनेको भए त झन् राम्रो हुन्थ्यो, तर के भयो भने चाहिँ फेरि चाइनिज न्यु इयर भयो कि, चाइनिज न्यु इयर भयो उता उनीहरूको अब चाइनिज न्यु इयरमा फेरि मलेसियन भए पनि उनीहरू मलेसियन चाइनिजहरू, अनि त्यो भएर चाहिँ उहाँहरू आउन सक्नु भएन।
अब अहिले फेरि चुनावी माहौल भयो है। अब चुनाव सकेपछि चाहिँ उहाँहरू आएर चाहिँ सर्वे गर्नुहुन्छ अनि त्यसपछि उहाँको त्यो डिटेलमा त्यो फेरि सोइल टेस्ट पनि गर्नुपर्ने हुन्छ, किनभने माटोहरू विभिन्न ठाउँको माटोहरू फरक फरक हुन्छ नि। त्यो माटोको कस्तो किसिमको माटो हो र त्यसलाई कस्तो किसिमको केमिकल कसरी के गर्ने भन्ने चाहिँ उहाँहरूले टेक्निकल्ली त्यो सर्वे गर्नुहुन्छ। त्यो गरिसकेपछि अनि त्यसलाई चाहिँ अब फेरि कस्तो यो वडामा अहिले त वडाले स्थानीयले पनि बनाउनु मिल्ने भनेको छ। स्थानीयले चाहिँ र अनि सरकारी निकायसँग जस्तै सडक विभागहरूसँग समन्वय गरेर अनि यसको सबभन्दा राम्रो पक्ष निकालेर राम्ररी काम गर्ने भन्ने गर्नुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूले चाहिँ मेटेरियल्स पठाइदिन्छु भन्नुभएछ, तर अस्ति यो जुन ट्याक्स फ्री चाहिँ नहुने भएकोले ट्याक्स चाहिँ धेरै लाग्ने रहेछ। अनि यो ट्याक्सको विषयमा चाहिँ यो स्थानीय सरकारसँग कुरा भइरहेछ अनि उहाँहरूले चाहिँ ट्याक्सको विषयमा हामी छलफल गरेर सकभर कर मिना गर्छौँ, यदि सक्दै सकेन भने चाहिँ हामीले चाहिँ अब पैसा तिरेर भए पनि ल्याउने तयारी छौँ भनेर भन्नुभएछ। अरू कम्पनीको प्लेनहरू चाहिँ उड्ने अनि उहाँको प्लेन नउड्ने भन्यो भने त्यस्तो पनि हुन्छ। फेरि त्यहाँ अब त्यत्रो हुन त अब यहाँको नेपालको विभिन्न यो मौसमको अथवा प्राविधिक देखाएर डिले गर्ने त बानी परिसकेको छ कि। अनि त्यही भएर यो चाहिँ अब यदि अब यस्तो विकट टाइममा चाहिँ अब निर्वाचन आयोगले चाहिँ पनि केही न केही सहयोग गर्नुपर्ने हो। तर अब यो त सायद दलहरूको प्रतिस्पर्धा भएर हो कि के भयो कि उहाँहरू फेरि झापा पुगेर अब उहाँहरूको सुनियोजित प्लान पनि हो कि भन्ने हामीलाई शङ्का लागिरहेछ। अब यदि सरकारसँग बजेटको लागि पहल गऱ्यो भने धेरै समय लाग्ने हुन्छ कि, त्यही भएर अब यहाँ चाहिँ अब स्थानीय निकायहरूसँग चाहिँ अब बजेट पनि हुन्छन्। यसको सबभन्दा राम्रो पक्ष के छ भने अब 1 किलोमिटर यदि यो बाटो सक्सेस भयो भने अब यदि 200 किलोमिटर यही टेक्नोलोजीबाट बनाउने फिक्स भएको खण्डमा चाहिँ त्यो फ्याक्ट्री नै नेपालमा इस्टाब्लिस गर्ने भनेको छ कि। अब यदि त्यो फ्याक्ट्रीको र मेटेरियल नेपालमा प्रडक्सन गर्न सक्यो भने नेपालीहरूले रोजगार पनि पाउँछ र त्यसको कस्ट प्राइस पनि एकदम डाउन हुन्छ होइन, लागत एकदम कम हुन्छ। जब लागत कम हुने भयो होइन, भएपछि के भन्छ हामीले धेरै बनाउन सकिन्छ, धेरै बनाउन सकिन्छ र अनि यसबाट चाहिँ रोजगार पनि सृजना हुन्छ। फेरि यो रबर बेस भएकोले चाहिँ यहाँ फेरि रबर पनि नेपालमै उत्पादन हुँदो रहेछ अनि यसको चाहिने कुराहरू सबै नेपालमा पनि पाउने भएकोले चाहिँ यसको चाहिँ भविष्य उज्जवल छ। अब पहिलो कुरो त हिजो हाम्रो श्रद्धेय अध्यक्षज्यू आउनुभयो होइन, उहाँले हिजो के घोषणा गर्नुभएछ भने हाम्रो पार्टीको कुनै पनि सांसदले 10 रुपियाँ त के 1 रुपियाँ मात्र भ्रष्टाचार गरेको पाइएमा श्रम संस्कृति पार्टीको काठमाडौँ जिल्लाको संयोजक र अहिले हुन गइरहेको चुनावमा प्रतिनिधि सभाको चुनावमा क्षेत्र नम्बर 7 को प्रत्यक्ष उम्मेदवार हुँ। आज म यस पत्रकार सम्मेलन चाहिँ किन गरिरहँदैछु भने यो जुन हाम्रो श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूको जुन हिजो काठमाडौँको आउनुभएको थियो र उहाँले चाहिँ काठमाडौँको 10वटा क्षेत्रमा चाहिँ उहाँ पुग्नुभयो र हाम्रो श्रद्धेय कुमारीको हातबाट उहाँले टिका लगाउनु भयो। किनभने काठमाडौँमा कुमारीको एकदम ठुलो महत्त्व छ है। उहाँले टिका लगाउनु भयो अनि काठमाडौँ मात्र होइन कि हाम्रो साथीहरूसँगको कारणले गर्दाखेरि उहाँ ललितपुरको कुमारीबाट पनि उहाँले टिका लगाउनु भयो। अनि त्यस र्याली जुन किसिमको भएको थियो, जुन हामीले मागेको समयअनुसार नभए तापनि उहाँले चाहिँ काठमाडौँ चाहिँ उपत्यकालाई आधा दिनको समय दिनुभयो। किनभने उहाँको चाहिँ अब अर्को सेड्युल चाहिँ उता काठमाडौँ बाहिर झापा जानु थियो र उहाँ अर्को प्रोग्रामको लागि जानुपर्ने थियो। तर उहाँलाई चाहिँ एयरपोर्टमा कुराइयो।
यो जुन अब 3:55 हुने भनेको प्लेन राति झन्डै 8 बजीतिर मात्र उडाइयो, जुन जसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अर्को प्रोग्राममा चाहिँ उहाँ सामेल हुन पाएन। यही अब यसरी चाहिँ किन उहाँले चाहिँ यसरी पक्षपात गर्यो भन्ने चाहिँ निर्वाचन आयोगमा चाहिँ होइन ले चाहिँ अब निर्वाचन आयोगले खालि आचार संहिता मात्र राखेर चाहिँ मान्छेहरूलाई चाहिँ बाँड्ने होइन कि अब यो यस्तो बेलामा चाहिँ कसरी उहाँले पक्षपात गर्यो भन्ने यो कुरामा पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु है। अब यस बाहेक अब जुन मैले अब श्रम संस्कृति पार्टी अहिले चुनावी माहौल छ र यो चुनावी माहौलतिरको विषयमा जाउँ। अब हाम्रो यस घोषणापत्रहरूको मध्ये अलि इम्पोर्टेन्टहरू चाहिँ के छ भने लोकतन्त्र तान्त्रिक चाहिँ सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली, अनि 12 कक्षा उत्तीर्ण भएपछि 6 महिना अनिवार्य सैनिक तालिम, विद्यालयमा 3 दिन पढाइ 4 दिन प्रयोगात्मक शिक्षा, अनिवार्य श्रम र श्रमदान, चेतनागत आर्थिक र मानवीय विकास, कला साहित्य र खेलकुद औद्योगिकरण, श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि माध्यम, अनि 7 नम्बर क्षेत्र जनताको चाहना अनुरूप अनुसार कार्य गर्ने प्रतिबद्धता। नेपाल सरकारद्वारा गठन भएको कार्यदलहरूमध्ये मल्लिक, सुकुम्बासी, ज्येष्ठ नागरिक हकसहित आदि प्रतिवेदन कार्यमा पहल गर्ने यिनीहरू छन् होइन। अब यीहरू बुढाहरूबाट चाहिँ अब हजुरहरूले चाहिँ यसमा चाहिँ सोध्न सक्नुहुन्छ। सडकमा राखेर चप्पलले हान्छु भन्नुभयो कि उहाँहरूको अब त्यस्तो पछि अब कुन चाहिँ सांसदले भ्रष्टाचार गर्ने हिम्मत गर्छ होला है।
भनेपछि भ्रष्टाचार चाहिँ गर्नु हुँदैन, गर्दैन भन्नुभयो होइन?
हामी चाहिँ कस्तो भन्नुहोस्, उहाँले श्रम संस्कृति पार्टीको उम्मेदवारहरू सबै उहाँले हेरेरै टिकट दिनुभएको हो। त्यसले गर्दाखेरि के हाम्रो यो चाहिँ भ्रष्टाचार रहित सुशासनमा हामीले पहल गरिरहेका छौँ। जब हाम्रो यो देशको रोग भनेकै भ्रष्टाचार हो कि होइन? हाम्रो देश किन विकास भएन? यो यसमा चाहिँ भ्रष्टाचारको ठुलो कारण छ। त्यही भएर चाहिँ यदि सांसदले मुख्य भ्रष्टाचार गरेन भने के हुन्छ भने यो जनताहरूलाई चाहिँ राम्रो सेवा गर्न सकिन्छ। अनि त्यही भएर हामी चाहिँ अब भ्रष्टाचार रहित हुन्छौँ र हामी चाहिँ जनताको सेवक पनि हौँ। हामी अरू जस्तो अब 5 वर्ष एकपल्ट जित्यो त्यसपछि जनताको घरतिर नजाने भन्ने हुँदैन। हामी सदैव जनतासँग तत्पर हुन्छौँ र अनि यो जनताको जुन समस्याहरू छ, आधारभूत समस्या, विभिन्न समस्याहरू अब केन्द्रसँग हुन्छ कि प्रदेशसँग हुन्छ कि अब स्थानीय निकायहरूसँग हुन्छ कि अरू केही भएन भने अब हाम्रो यो श्रमदाताहरूको र सँग सहयोग मागेर हुन्छ कि हामी त्यसरी चाहिँ काम गर्छौँ। अनि त्यसरी चाहिँ देश विकास गर्ने पक्षमा छौँ। त्यही भएर चाहिँ अब उहाँहरूले अब हामी चाहिँ भ्रष्टाचार रहित नगर्ने मान्छेहरूलाई जिताउने कोसिस गर्नुहुन्छ कि पहिले नै अब भ्रष्टाचार गरिसकेकाहरूलाई भोट दिनुहुन्छ, त्यो अब उहाँहरूको स्वविवेकमा आधारित कुरा हो। धेरै खुसी हुनुहुन्छ र उहाँहरूलाई पनि थाहा छ म एउटा निष्ठावान जनसेवी हो भनेर। झन् अब संस्कृति पार्टीको उम्मेदवार भनेपछि त अब उहाँहरूले शङ्कै गर्नुहुन्न। उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टी चिन्ह अञ्चलीको माटोमा राखेर मलाई विजयी बनाउनुहुन्छ।
विजय सुनिश्चित छ त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ, ढुकढुक हुनुहुन्छ कि ढुक्क?
मेरो विजय सुनिश्चित छ। हजुर, छैन केही पनि त्यसमा ढुकढुक हुने कुनै जरुरी छैन।
हजुर।
किनभने अब हामी चाहिँ भ्रष्टाचार गरेनौँ र यहाँका बासिन्दाहरू सबैलाई थाहा छ कि यो सबैको जड भनेको भ्रष्टाचार नै हो भन्ने। यो सञ्चार माध्यमबाट पनि व्यापक प्रचार प्रसार भइरहेको छ र घर दैलोमा पनि घर दैलो जाँदाखेरि प्राय सबैले सोध्छन् उम्मेदवार आएको छ कि छैन भनेर सोध्छन् कि, अनि उम्मेदवार उहाँ हुनुहुन्छ भनेपछि अनि खुसी हुनुहुन्छ।
तपाईँ घर दैलोमा जाँदै गर्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
किनभने अरू अरूको घर दैलो कार्यक्रममा चाहिँ प्रचारहरू चाहिँ बाँड्दो रहेछ, उम्मेदवार चाहिँ नगएको पनि देखियो। अब त्यस्तै अब मैले पनि म बिजी हुँदाखेरि, व्यस्त हुँदाखेरि भाइहरूलाई पठाएको छु, तर अनि भाइहरूलाई चाहिँ सोध्दो रहेछ कि सबैले, अनि उम्मेदवार चाहिँ किन आउनु भएन भनेर, अनि उहाँ अलिक व्यस्त भएर आउनुभयो, नत्र भने आउनुहुन्छ भन्नु। अनि जस उहाँले नयाँ उम्मेदवार देखेर अनि नयाँ आशा जागरण भएछ।
अब मेरो क्षेत्रको मतदाताहरू, नागरिकजीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, हजुरहरूले चाहिँ भ्रष्टाचार नगर्ने, एउटा स्वच्छ छवि भएको राम्रो उम्मेदवारलाई आफ्नो अमूल्य मत दिएर जिताउनु होला। धन्यवाद।